स्वागत छ तपाईहरुलाई अध्यापन अनुमति पत्र परीक्षा तयारी सामग्रीमा। र सदा जस्तै आज पनि म तपाईहरुको लागि निम्न माध्यमिक तह र माध्यमिक तहको लागि उपयोगी एउटा महत्त्वपूर्ण प्रश्नोत्तर सेट लिएर आएको छु। आजको सामग्री तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। र आजको पहिलो प्रश्न छ, नेपालको संविधानको धारा 39 मा उल्लेखित बालबालिकाको हक अन्तर्गत प्रत्येक बालबालिकालाई डट हक हुनेछ। कस्तो हक हुनेछ त? आफ्नो पहिचान सहित नामकरण र जन्मदर्ताको, आफ्नो परिचय सहित जन्मदर्ताको, आफ्नो पहिचान र जन्मदर्ता सम्बन्धी, आफ्नो नाम, वंशज तथा जन्मदर्ता सम्बन्धी। नेपालको संविधानको 2072 को धारा 39 मा उल्लेखित छ बालबालिकाको हक, मौलिक हक अन्तर्गत पर्छ। यसमा बालबालिकालाई कस्तो हक हुनेछ भनिएको छ त भन्नुहोला भने यो महत्त्वपूर्ण छ। यो पहिलो हक छ। बालबालिका सम्बन्धी 10वटा हकहरूको व्यवस्था गरिएको छ धारा 39 मा। त्यसमा आफ्नो पहिचान सहित नामकरण र जन्मदर्ताको हक हुनेछ भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। प्रश्न नम्बर दोस्रो नम्बरमा हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम विद्यालयको ठाउँ सारी गर्ने सिफारिस कसले दिन्छ? गाउँपालिका वा नगरपालिका, वडा, स्थानीय तहको प्रमुख, गाउँ शिक्षा वा नगर शिक्षा समिति। कसले दिन्छ त विद्यालयको ठाउँ सारी गर्ने सिफारिस? हो, यस्ता प्रश्न आइदिन सक्छ। यो वडाले दिन्छ। सिफारिस दिने काम कसले गर्छ? वडाले गर्छ, याद गर्नुहोला। अर्को प्रश्न छ, शिक्षक सेवा आयोग नियमावलीमा शिक्षक बढुवा प्रयोजनका लागि कार्यक्षमता मूल्याङ्कन गर्दा कार्य सम्बन्धनलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा, 4 भागमा, 5 भागमा, 6 भागमा। शिक्षक सेवा आयोग नियमावलीमा शिक्षक बढुवा प्रयोजनका लागि कार्यक्षमता मूल्याङ्कन गर्दाखेरि कार्य सम्बन्धनलाई 4 भागमा विभाजन गरिएको छ। अर्को प्रश्न छ, राष्ट्रिय परीक्षा बोर्डमा डट बोर्डको पूर्णकालीन प्रमुख पदाधिकारी हुनेछ। बोर्डको अध्यक्ष, बोर्डको सदस्य सचिव, नेपाल सरकारले तोकेको शिक्षाविद, शिक्षा मन्त्रालयको सचिव। राष्ट्रिय परीक्षा बोर्डमा बोर्डको अध्यक्ष नै बोर्डको पूर्णकालीन प्रमुख पदाधिकारी हुनेछ भनेर राष्ट्रिय परीक्षा बोर्डमा को जुन व्यवस्था गरिएको छ शिक्षा ऐनमा यो दिएको छ, उल्लेख गरिएको छ। अर्को प्रश्न छ, युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्ने कतिवटा आयाम प्रस्तुत गरेको छ? युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका कतिवटा आयामहरू छन् त भनेको 4वटा, 5वटा, 6वटा, 7वटा, कतिवटा आयाम छन् त? हो, युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका 6वटा आयामहरू हुन्छन्। अर्को प्रश्न छ, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? यो तपाईँलाई मैले आन्सर देखाइसकेको छु। अन्तर्राष्ट्रिय शिक्षा दिवसको दिन, अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन, फागुन 12 गते, अक्टोबर 8 हो। नेपालमा अहिले आएर केही समय अगाडिदेखि शिक्षा दिवस भनेको अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिनै मनाउन थालिएको छ। अर्को प्रश्न छ, प्रधानाध्यापक छनौटका आधारहरूमध्ये नेतृत्व लिने क्षमता अन्तर्गत सम्बन्धित शिक्षकको मूल्याङ्कनबाट कति अङ्क छुट्याइएको छ? प्रछनौटका विभिन्न आधारहरू छन्, 6वटा आधार छन्। त्यो मध्ये नेतृत्व लिने क्षमता अन्तर्गत सम्बन्धित शिक्षकको मूल्याङ्कनबाट कति अङ्क छ त? 2, 3, 4, 5। कति अङ्क छुट्याइएको छ भन्नुहोला भने यो 2 अङ्क छुट्याइएको छ हैन। प्रछनौटको आधारहरूमध्ये नेतृत्व लिने क्षमता अन्तर्गत सम्बन्धित विद्यालयका शिक्षकको मूल्याङ्कनबाट 2 अङ्क छ। विभ्यासको मूल्याङ्कनबाट 5 अङ्क हुन्छ। शिक्षा मनोविज्ञानको प्रमुख क्षेत्र तलका मध्ये कुन हो? विद्यार्थीको व्यवहार अध्ययन, मानव व्यवहारको वैज्ञानिक अध्ययन, शिक्षा र सिकाइ, प्रयोगात्मक शाखा। शिक्षा मनोविज्ञानको प्रमुख क्षेत्र भनेकै शिक्षा र सिकाइ हो। शिक्षा मनोविज्ञानले शिक्षा र सिकाइलाई नै जोड दिएको हुन्छ। मानव वृद्धिमा मुख्य भूमिका खेल्ने ग्रोथ हर्मोन्सको कुन ग्रन्थीबाट उत्पादन हुन्छ त? मानव वृद्धिमा मुख्य भूमिका खेल्छ ग्रोथ हर्मोन्सले। यो चाहिँ कुन ग्रन्थीबाट उत्पादन हुन्छ? एड्रिनल ग्रन्थी, पाइनियल ग्रन्थी, पिट्युटरी ग्ल्यान्ड र प्याङ्क्रियाटिक ग्ल्यान्ड। यसरी यहाँनिर दिए ग्ल्यान्डहरूमध्ये, यी ग्रन्थीहरूमध्येबाट मानव वृद्धिमा भूमिका खेल्ने ग्रोथ हर्मोन भनेको पिट्युटरी ग्ल्यान्डबाट के हुन्छ? पीयूष ग्रन्थीबाट उत्पादन हुन्छ।
तलका मध्ये कुन भनाइ सही छैन? महत्त्वपूर्ण छ। तत्परताको लागि परिपक्वता चाहिन्छ। अर्कोमा छ तत्परताका सिकाइको परमेश्वर व्यवहार हो। अर्को ग अप्सनमा परिपक्वता प्रेरणाबाट प्राप्त हुँदैन। घमा सिकाइ तत्परताको परिणामस्वरूप व्यवहार परिवर्तन हो। कुन भनाइ सही छैन त? हो, यो चाहिँ अरू सबै भनाइहरू सही छन्। सिकाइ तत्परताको परिणामस्वरूप व्यवहार परिवर्तन हो भन्ने चाहिँ पूर्ण छैन, किनकि सिकाइ हुनको लागि तत्परता मात्रै भएर हुँदैन, परिपक्वता नै चाहिन्छ। त्यसै गरी अनुभव, ज्ञान, तालिम पनि चाहिन्छ। अमिलो देख्दा मुखमा पानी आउनु तलका मध्ये कस्तो सम्बन्ध हो? CSCR, UCSCR, UCR, UCS, UCS, UCR। हामीले अमिलो देख्दा, अमिलो अरूले खाएको सुन्दा, सम्झँदाखेरि मुखमा पानी आउँछ। यो चाहिँ भनेको तपाईँको यो युसिएस युसिआर हो अथवा सम्बन्धन प्रत्यावर्तन सिकाइसँग सम्बन्धित छ, स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया। सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति तलका मध्ये कुन सिकाइ सिद्धान्तको विशेषता हो? आकस्मिक प्राप्ति हुने, सडन चेन्ज हुने, अन्तर्दृष्टि सिकाइमा हो कि प्रयत्न भुल सिकाइमा हो कि टोलम्यानको उद्देश्यपूर्ण व्यवहारवादमा हो कि क्रियापरक सम्बन्धन प्रत्यावर्तनमा हो? सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति तलका मध्ये यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा के हुन्छ? सडन चेन्ज इन बिहेभियर हुन्छ हैन। सिकाइ भनेकै सडन चेन्ज इन बिहेभियर हो भनेर कोहलरले भनेका छन्। अन्तर्दृष्टि सिकाइ सिद्धान्तले यसरी आकस्मिक प्राप्तिमा जोड दिन्छ। कक्षा कोठामा प्रवेश गरेपछि शिक्षकले पहिलो कार्य के गर्नुपर्छ? पूर्वपाठको पुनरावृत्ति, विद्यार्थीको ध्यान आकर्षण, कक्षा कोठाको व्यवस्थापन, चकबोर्ड वा व्हाइट बोर्डको प्रयोग। सबै उस्तै उस्तै छ। कक्षा कोठामा प्रवेश गरेपछि गर्ने बित्तिकै शिक्षकले के गर्छ त भन्दाखेरि हो, सबैभन्दा पहिला व्यवस्थापन गर्नुपर्छ, कक्षा कोठाको व्यवस्थापन गर्नुपर्छ। कक्षा कोठाको व्यवस्थापन नगरिकन विद्यार्थीको ध्यान पनि आकर्षण गर्न सकिँदैन। त्यस कारणले कक्षा कोठाको व्यवस्थापनमा हेर्नुपर्छ, अनि मात्र विद्यार्थीको ध्यान केन्द्रित गर्न सकिन्छ। अर्को प्रश्न छ, वातावरणमा आएको परिवर्तनका कारण व्यक्तिमा देखिएको शारीरिक तथा मानसिक परिवर्तनको स्थिति हो के हो त? तनाव, चिन्ता, सङ्कट, द्वन्द्व। वातावरणमा आएको परिवर्तनको कारण व्यक्तिमा देखिएको शारीरिक तथा मानसिक परिवर्तनको स्थिति नै के हो? तनाव हो। याद गर्नुहोला, तनावको परिभाषा यही नै हो। तलका मध्ये विद्यार्थी केन्द्रित शिक्षण विधिको विशेषता कुन होइन? कुन होइन भनेको छ। समय र श्रमको बचत, खोज तथा अन्तर्क्रिया, गरेर सिक्न पाउनु, समूह कार्यमा जोड। विद्यार्थी केन्द्रित शिक्षण विधिको विशेषता कुन होइन त भन्नुहोला भने यो समय र श्रमको बचत भन्ने चाहिँ होइन। विद्यार्थी केन्द्रित शिक्षण विधिबाट सिकाइ गर्दाखेरि समय पनि बढी लाग्छ, त्यसै गरी श्रम पनि बढी लाग्छ। अर्को प्रश्न छ, विद्यालय क्षेत्र विकास योजना एसएसडिपीका 5 उद्देश्य वा प्रयोजन मध्ये तलको कुन पर्दैन? विद्यालय क्षेत्र विकास योजना एसएसडिपीका 5वटा उद्देश्यहरू वा प्रयोजन मध्ये तलको कुन पर्दैन त? समता, सक्षमता, सहभागिता, उत्थानशीलता। विद्यालय क्षेत्र विकास योजना एसएसडिपीका 5 उद्देश्य वा प्रयोजन मध्ये हो यो सहभागिता भन्ने चाहिँ पर्दैन यसमा, यो चाहिँ अरू सबै हुन्, यो सहभागिता भन्ने चाहिँ होइन। अर्को प्रश्न छ, स्थानीय पाठ्यक्रम विकास गर्ने प्रक्रियाको चरणमा तलको कुन पर्दैन? स्थानीय विकास पाठ्यक्रम विकास प्रक्रियाका चरणहरू 7वटा छन्, त्यसमा कुन पर्दैन त? उद्देश्यको छनौट, समय निर्धारण, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन। दिएका मध्ये कुन चाहिँ पोइन्ट कुन चाहिँ छैन त, पर्दैन त, यसमा समावेश गरिएको छैन त भन्दाखेरि विषयवस्तुको सङ्गठन भन्ने चाहिँ छैन। पहिलोमा आवश्यकता पहिचान हुन्छ अनि उद्देश्य निर्धारण हुन्छ भने अन्तिम सातौँमा समय निर्धारण हुन्छ। अर्को प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू कतिवटा तोकेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 का अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू कतिवटा छन् त? 12, 13, 14, 15। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू भनेको 14वटा तोकेको छ, 14वटा दिएको छ।
अर्को प्रश्न छ, साझा सिकाइ तथा एकीकृत सिकाइ तलका मध्ये कुन पाठ्यक्रम ढाँचाको विशेषता हो? साझा सिकाइ, कमन लर्निङ अथवा इन्टिग्रेटेड लर्निङ भन्ने यो पाठ्यक्रमका ढाँचाहरूमध्ये कुन ढाँचाको विशेषता हो त? Core curriculum, learner centre curriculum, subject centre curriculum, problem centre curriculum. पाठ्यक्रमका विभिन्न ढाँचाहरू छन्। मुख्य पाठ्यक्रम, सिकारू केन्द्रित पाठ्यक्रम, विषय केन्द्रित पाठ्यक्रम र समस्या केन्द्रित पाठ्यक्रम मध्ये साझा सिकाइमा जोड दिने भनेको कोर करिकुलमले हो, मुख्य विषयवस्तुलाई जोड दिन्छ। अर्को प्रश्न छ, निर्णयात्मक मूल्याङ्कनलाई अर्को के नामले पनि चिनिन्छ? निर्णयात्मक मूल्याङ्कन समेटिभ इभ्यालुएसनलाई निदानात्मक हो कि उपचारात्मक हो कि प्रोएक्टिभ हो कि रेट्रोएक्टिभ हो? कुन अर्को नामले पनि चिनिन्छ, त्यो कुन हो त? यो हो रेट्रोएक्टिभ नामले पनि चिनिन्छ। निर्णयात्मक मूल्याङ्कनलाई अर्को नाम रेट्रोएक्टिभ नाम पनि भनेर चिनिन्छ। अर्को प्रश्न छ, मूल्याङ्कन प्रक्रियामा विशिष्टीकरण तालिकाको प्रयोग गर्नुको मुख्य प्रयोजन के हो? मूल्याङ्कन प्रक्रियामा जुन विशिष्टीकरण स्पेसिफिकेसन ग्रिडको प्रयोग गरिन्छ, यसको खास प्रयोग के को लागि गरिन्छ त? विषयगत वैधता सुनिश्चित गर्न हो कि प्रश्नपत्र तयार गर्ने कार्यलाई सरल र सहज बनाउन, प्रश्नपत्रमा विश्वसनीयता कायम गर्न, मूल्याङ्कन कार्य सहज बनाउन। मुख्यतया के हो त हैन, अरू सहायक रूपमा सबैको भूमिका भए पनि मुख्य यो विशिष्टीकरण तालिका प्रयोग गर्नु भनेकै विषयगत वैधता सुनिश्चित गर्नु हो। कुन पाठबाट कतिवटा प्रश्न, कति नम्बरका प्रश्न, छोटा प्रश्न, लामा प्रश्न, कस्तो खालको प्रश्न दिने भन्ने कुरा सबै जुन विशिष्टीकरण तालिकाबाट नै थाहा हुन्छ। अर्को प्रश्न छ, द्वन्द्वको विशेषता तलका मध्ये कुन होइन? यो यहाँनिर द्वन्द्वको थोरै यहाँनिर द्वन्द्व हुनुपर्ने हो, टाइपिङ मिस्टेक भएको छ। द्वन्द्वको विशेषता द्वन्द्वको कारण हुन्छ, द्वन्द्व स्वाभाविक प्रक्रिया हो, द्वन्द्व नकारात्मक हुन्छ, द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। द्वन्द्वको विशेषता भनेको कुन होइन त? होइन भनेको छ द्वन्द्व नकारात्मक हुन्छ भन्ने चाहिँ भनाइ यो चाहिँ अहिलेको आधुनिक परिभाषा, आधुनिक अवधारणा अन्तर्गत पर्दैन। जुन प्राचीन समयमा परम्परागत विचारमा अवधारणा अनुसार द्वन्द्व नकारात्मक हुन्थ्यो र अहिले आएर द्वन्द्व आवश्यक छ भनिन्छ, द्वन्द्व बिना विकास प्रगति हुँदैन भनिन्छ। यस कारणले द्वन्द्वलाई नकारात्मक हुन्छ भन्नु चाहिँ विशेषता चाहिँ होइन। अर्को प्रश्न छ, हरिले परीक्षामा 52 अङ्क प्राप्त गर्यो भने उसको अक्षराङ्क पद्धति अनुसार स्तरीकृत अङ्क कति प्राप्त गर्यो? हैन, 1.8, 2.6, 2.2, 2.4। 52 अङ्क प्राप्त गर्ने विद्यार्थीको जिपिए कति हुन्छ त भनेको होइन, जिपिए कति हुन्छ त भन्दाखेरि यस्तै अङ्कमा ल्याउँदाखेरि 2.4 हुन्छ यसको होइन, 2.4 हुन्छ। 40 भन्दा माथि 50 सम्म 2 हुन्छ। अर्को छ, बहुकक्षा बहुस्तर सिकाइ क्रियाकलाप सञ्चालन गर्दा पूर्ण शिक्षक सहयोग समूहलाई कति प्रतिशत समय छुट्याएको हुन्छ? बहुकक्षा बहुस्तर सिकाइमा एमजिएमएलमा एक घन्टीलाई विभिन्न समूह बाँडिएको हुन्छ। यसमा शिक्षक सहयोग समूह, स्वयं विद्यार्थी, स्वयं आंशिक शिक्षक समूह, सहपाठी शिक्षक सहपाठी समूह भनेर गरिएको हुन्छ। त्यसमा पूर्ण शिक्षक सहयोगमा कति समय छुट्याएको हुन्छ त? 25%, 40%, 50%, 75%। कति पर्सेन्ट समय छुट्याएको हुन्छ त पूर्ण शिक्षक सहयोग भनेर भन्दाखेरि 50% समय छुट्याइएको हुन्छ। अर्को प्रश्न छ, टिपिडी तालिममा सहभागी शिक्षकले विद्यालय फर्केको कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा प्रतिवेदन पेश गर्नुपर्छ? टिपिडी तालिममा सहभागी शिक्षकले विद्यालय फर्केको कति दिनभित्र हो त? 15 दिन, 25 दिन, 30 दिन, 45 दिन। कति दिनभित्रमा पेश गर्नुपर्ने छ त भन्नु होला भने यो हो 45 दिनभित्रमा। तालिममा सहभागी शिक्षकले विद्यालय फर्केको 45 दिनभित्रमा प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। कम्प्युटरसँग सम्बन्धित प्रश्न छ, एमएस एक्सेल वर्कबुकको फाइल एक्सटेन्सन तलका मध्ये कुन हो? .xlsx, .xsls, .xxls, .sxls के हो त? हो, यो एमएस एक्सेलको तपाईँले फाइल सेभ भएको ठाउँमा हेर्नुभयो भने .xlsx देख्नुहुन्छ। यस्तो प्रश्न आइदिन सक्छ। कम्प्युटरको बेसिक प्रश्न हो यो। हामीलाई जुन पाठ्यक्रमले एमएस वर्ड अफिस, एमएस अफिस अन्तर्गत, माइक्रोसफ्ट अफिस अन्तर्गत वर्ड, एक्सेल र पावर पोइन्टको बेसिक जानकारी भनेर दिएको छ।
सूचना तथा प्रविधि नीति 2072 को भावी सोच तलका मध्ये कुन हो? अप्सनहरू छन् सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने, अर्कोमा सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रियाशक्ति पुग्ने बनाउने, अर्कोमा सूचना तथा सञ्चार प्रविधिको पहुँच विस्तार तथा विकास गर्ने, अर्कोमा सूचना तथा सञ्चार प्रविधि पूर्वाधारको विकास तथा विस्तार गर्ने। दिएका मध्ये भावी सोच कुन हो त भन्नुहोला भने सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने भन्ने चाहिँ भावी सोच हो। अर्को प्रश्न छ, इन्टरनेटको सुरक्षित प्रयोग गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? आफ्नो पासवर्ड प्रयोग गोप्य रूपमा प्रयोग गर्ने, आफ्नो पासवर्ड गोप्य प्रयोग गर्ने रूपमा प्रयोग गर्ने, सबैले प्रयोग गर्ने कम्प्युटर प्रयोग नगर्ने, कम्प्युटर वा मोबाइलबाट नेट प्रयोग गरिसकेपछि लगआउट गर्ने, कम्प्युटर तथा मोबाइल ब्राउजरमा रिमेम्बर my password वा सेभ पासवर्ड चयन नगर्ने। इन्टरनेट सुरक्षित प्रयोग गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष कुन हो त? हो, सबैभन्दा ध्यान दिनुपर्ने भनेको कम्प्युटर तथा मोबाइल ब्राउजरमा रिमेम्बर my password भन्ने अप्सन आउँछ। कुनै पनि ब्राउजर खोलिसकेपछि रिमेम्बर my password भन्ने ठाउँमा त्यहाँ क्लिक नगर्ने, त्यसलाई चयन नगर्ने। अर्को प्रश्न छ, यो म्याट्रिक्स हो, find the missing number in the box. Missing number हेर्नु होला के छ त्यसमा, भर्टिकल्ली हेर्नु होला, तपाईँलाई सजिलोको लागि मैले भर्टिकल्ली भनेको छु। 5 + 4 गर्नु, सरी 5 × 4 गर्नु 24 हुन्छ, अनि 20 हुन्छ, 5 × 4 5 चौको 20 हुन्छ, अनि प्लस 4 गरेर 24 लाउने। त्यसै गरी 4 × 3 लास्टमा हेरौँ, 2 × 9 होइन, 9 2 18 हुन्छ, प्लस 9 जोड्ने 27 हुन्छ भने यसमा पनि के गर्नु पऱ्यो, 4 × 3, 4 3 12 र 3 जोडेर कति हुन्छ यहाँ 15 हुन्छ। सिरिज कन्टिन्यू the series गर्नु होला, 99, 92, 86, what 77, 80, 81, 82, 83। एकदमै सजिलो छ यसमा। तपाईँले 99 र 92 को डिफ्रेन्स कति छ, त्यो फरक 7 डिफ्रेन्स छ होइन। त्यसपछि तपाईँले 86 र 92 को डिफ्रेन्स 6 छ। डिफ्रेन्स एकको दरले घट्दै गएको छ, फरक जस्तो सुरुमा 7 को फरक छ, अनि 6 को फरक, अनि 5 को फरक हुँदै आउँछ, लास्टमा 4 को फरक। यस्तो फरक चाहिँ हेर्ने हो, डिफ्रेन्स हेर्ने हो, 81 हुन्छ यहाँनिर। सबैभन्दा ठुलो भिन्न दिएको मध्ये कुन हो, फ्र्याक्सन कुन हो? 1/2, 1 3/3, 1/4, 1/5 होइन। कुन चाहिँ सबैभन्दा ठुलो भिन्न हुन्छ त? अत्यन्तै सजिलो छ, 1/2 हुन्छ, 1 / 2, किनकि एक भागको दुई भाग होइन हो भने अरूमा एकको 3 भाग, एकको 4 भाग, एकको 5 भाग हुँदै गएको छ। अर्को प्रश्न छ, ABC is equal to 6, BCD is equal what होइन, एबिसी is to 6 हुन्छ, एबिसीको 6 हुन्छ अरे, कसरी 6 भयो? तपाईँले लजिक लाउनु होला। 2 + 2 3 2 ए को 1 होइन, बी भनेको 2, 1 × 2 × 3 गर्नु होला होइन। दिएका एबिसीलाई 1 × 2 × 3 गर्नु होला, बिसिडीलाई पनि 2 × 3 × 4 गर्नु होला, गर्दाखेरि 24 आउँछ। इन्टु गर्ने हो होइन, ए भनेको 1, बी भनेको 2, सी भनेको 3 गनेर त्यसमा सबैलाई इन्टु 1 होइन, मल्टिप्लाई गर्ने, 24 आउँछ। समूहमा नमिल्ने पहिचान गर्नु होला, स्पिड, टायर, इन्जिन, स्टेरिङ। दिएका मध्ये समूह कुन मिल्दैन त भन्नु होला भने यो स्पिड भन्ने चाहिँ मिल्दैन, अरू सबै पार्ट्सहरू हुन्। स्पिड भनेको एउटा गति वा सफ्टवेयर जस्तो हो, अरू सबै पार्ट्सहरू हुन्, देख्न सकिन्छ, छुन सकिन्छ। Choose the suitable figure from the अप्सनबाट suitable figure choose गर्नु होला, एकदमै सजिलो छ। फर्स्टमा एउटा रेखा देख्छौँ, अनि दुईवटा हामीले ट्रायङ्गलको देख्छौँ, लास्टमा ट्रायङ्गल छ, याल देख्छौँ, अनि यो यस्तो छ, यसमा स्क्वायर बन्छ होइन। पहिलोमा ट्रायङ्गल बन्ने प्रोसेस छ, दोस्रोमा स्क्वायर बन्ने प्रोसेस छ, थर्डमा हामीले हेऱ्यौँ भने थर्डको अप्सनमा पक्कै तपाईँले बुझ्नुहोस् सी चाहिँ यसको करेक्ट आन्सर हुन्छ। अर्को चाहिँ सी तपाईँले पक्कै बुझ्नुभयो होला होइन, सी यहाँनिर यो क्वेसनमा आएको ठाउँ सी हुन्छ। काउज हर्ड्स बीज होइन, काउज is to herds, काउजको समूहलाई हर्ड्स भनिन्छ अरे होइन, बथान भनिन्छ भने बीजलाई के भनिन्छ होला? कोलोनी, ग्रुप, हनी, सिल्ड। के भन्यो होला? एकदमै कन्फ्युज नहुनु होला, तपाईँ बीले हनी भनेर झुक्किनु होला, त्यो होइन होइन। काउजको समूहलाई हर्ड्स हुन्छ भने बीजको समूहलाई के भनिन्छ? कोलोनी भनिन्छ, बथान भनिन्छ। धन्यवाद। तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? तपाईँका केही सुझावहरू कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्दै साथीहरूलाई पनि सेयर गर्नुहोला। धन्यवाद।